नमस्कार सबैजनालाई। हरेक वर्ष अगस्त 1 बाट अगस्त 7 सम्म मनाइँदै आएको विश्व स्तनपान सप्ताह सफल पार्न साथसाथै आमाको दुधको महत्त्वबारे सूचना दिने उद्देश्यले Rotaract Club of Manipal College of Medical साइन्सले तयार पारेको यस सन्देशमूलक भिडियोमा हजुरहरूलाई स्वागत छ। आमाको गर्भमा रहँदा शिशुलाई चाहिने सम्पूर्ण आहार शिशुले आमाको शरीरबाट प्राप्त गर्दछ भने जन्मेपछि पनि स्वस्थ र निरोगी भई बढ्न र हुर्कन चाहिने सम्पूर्ण तत्त्वहरू आमाको दुधबाट नै पूर्ण हुन्छ। त्यसैले स्तनपान शिशुका लागि सर्वोत्कृष्ट र उत्तम आहार हो। बिगौती दुधमा रोगसँग लड्न सक्ने प्रतिरोधात्मक तत्त्वहरू रहेका हुन्छन्, जसले शिशुलाई भविष्यमा लाग्न सक्ने विभिन्न सङ्क्रामक रोगहरूबाट बचाउँछ। त्यसैले साँच्चै भन्ने हो भने स्तनपान शिशुका लागि पहिलो खोप नै हो। साथै आमा र शिशुलाई हुने अनेकौं फाइदाहरू त छँदैछन्। स्तनपान गराउने आमाहरूलाई स्तन क्यान्सर र पाठेघरको क्यान्सर हुने सम्भावना 42% कम हुन्छ। आमा र शिशुबीचको भावनात्मक सम्बन्धलाई पनि यसले अझै प्रगाढ बनाउँछ भन्ने कुरा त निर्विवाद नै छ। शिशुले आमाको दुध खान पाउनु उसको नैसर्गिक अधिकार हो। दुध खुवाउनु भने आमाको कर्तव्य र अधिकार पनि हो। संसारभर जन्मेको पहिलो घण्टामा नै स्तनपान नगराउने शिशुहरूको सङ्ख्या करिब 7 करोड 80 लाख भएको अनुमान गरिन्छ। युनिसेफ र विश्व स्वास्थ्य सङ्गठनको नयाँ प्रतिवेदन अनुसार नेपालमा 100 मध्ये करिब 55 शिशुलाई जन्मेको 1 घण्टाभित्र स्तनपान गराइन्छ। विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदन अनुसार नेपालमा पछिल्लो 10 वर्षको समय अवधिभित्र स्वास्थ्य क्षेत्रमा सुत्केरी गराउने क्रम 39% बढेको छ भने 1 घण्टाभित्र स्तनपान गराउने क्रम 20% बढेको छ। स्तनपानका फाइदाहरू, शिशुलाई स्तनपान गराउनु नै पर्ने अत्यावश्यक कारणहरू र स्तनपान गराउने तरिकाहरूको बारेमा हामी छलफल गर्ने नै छौँ। तर अहिले भने छोटो जनचेतनात्मक नाटकको मञ्चन हेरिहालौँ है त।
हेर्नुहोस्, एउटा बच्चा जन्माउने भनेर बच्चा जन्माउने काम त गरेँ, अब यसको सम्पूर्ण जिम्मेवारी हजुरको।
हेर, बच्चा हामी दुवैले जन्माएपछि बच्चाको जिम्मेवारी पनि दुवैको हुन्छ। तर तिमीले पिर नमान, बच्चालाई दुध खुवाउनु जेल तिमीले खुवाऊ, त्यसपछिको सबै हेरचाह मैले गर्छु।
के रे, दुध खुवाएर बसिराख्नु मैले? म जस्तो यस्तो फिट, यङ अनि जागिरी महिलाले कसरी खुवाएर बसिराख्नु? कस्तो कुरा गर्नुभएको?
कस्तो कुरा गरेको बुहारी तिमीले? तिमीलाई आफ्नो बच्चाको माया लाग्दैन र? बच्चालाई पहिला खुलाउनु भनेको आमाले दुधै त हो नि, त्यही त हो त आमा हुनुको गर्व भनेको।
आमा हजुर पनि मलाई बच्चाको माया नभएको हो र? मेरो जागिर अनि मेरो शरीरलाई पनि त हेर्नु पर्यो नि। जागिर भइराखेको अनि मैले शरीर बिगारेर कसरी दुध खुवाएर बसिराख्नु त? अब बजारमा जति भने पनि पाउडर दुधहरू छँदैछन्, बरु अलि महँगो हालेर दुध खुवाउँला, हुँदैन र?
त्यस्तो होइन नि रिता, तिमीले स्तनपान गराउँदा तिम्रो शरीर बिग्रिन्छ भन्ने सोचाइ एकदमै गलत हो। स्तनपान गराउँदा तिमीलाई हुन सक्ने पाठेघरको क्यान्सर र स्तनको क्यान्सर पनि घटेर जान्छ।
त्यति मात्रै होइन, शिशुलाई चाहिने भाइटामिन, प्रोटिन, मिनरल जस्ता अन्य पौष्टिक तत्त्वहरू पनि आमाको दुधबाट शिशुले प्राप्त गर्दछ। साथैमा शिशुलाई लाग्न सक्ने विभिन्न सङ्क्रामक रोगहरूबाट बच्नलाई चाहिने प्रतिरोधात्मक क्षमता पनि आमाको दुधबाट प्राप्त गर्दछ। त्यसैले कम्तीमा पनि 2 वर्षसम्म आमाले शिशुलाई स्तनपान गराउनुपर्छ र शिशुको जन्मदेखि 6 महिनासम्म त केवल स्तनपान मात्रै गराउनु पर्दछ।
प्राकृतिक स्तनपान भनेको त बच्चाको लागि पहिलो खोप नै हो। बच्चालाई तिमीले चाहिँ बाहिरको दुधहरू खुवायो भने बच्चाले झाडा पखाला लाग्न सक्ने, भाइटामिनको अभाव हुने, बच्चाले श्वास प्रश्वासमा चाहिँ समस्या देखिने साथै बच्चाको बौद्धिक र शारीरिक विकासमा पनि हानि पुर्याउन सक्छ।
हस् डाक्टर, म हजुरहरूको परामर्श अनुसार मेरो बच्चालाई स्तनपान गराउनेछु। धन्यवाद।
डाक्टर साहब, आमाको बिगौती दुधलाई चाहिँ पहिला के गर्नुपर्दछ?
शिशुको लागि त आमाको बिगौती दुध अझ महत्त्वपूर्ण हुन्छ। आमाको बिगौती दुधमा शिशुलाई चाहिने एन्टिबडिजहरू हुन्छ, जसले उसलाई विभिन्न सङ्क्रामक रोगहरूबाट बच्नलाई सहयोग गर्दछ।
त्यसैले शिशुको जन्म भएको 1 घन्टाभित्रमा आमाको बिगौती दुध शिशुलाई खुवाइहाल्नु पर्दछ।
हस् डाक्टर, तपाईँको कुरा बुझेँ मैले। ल बुहारी दुध खुवाइहाल त।
Step up for breastfeeding, educate and support.
अब जानौँ स्तनपानका फाइदाहरू। स्तनपान बच्चाको लागि पहिलो खोप नै हो। यसले बालबालिकाको जीवन रक्षा गर्छ। यसमा बालबालिकाले आवश्यक पर्ने पर्याप्त पानी र खनिज तत्त्वहरू हुन्छ। यसमा झाडापखाला तथा श्वास प्रश्वास सम्बन्धी सङ्क्रमणहरू विरुद्ध लड्ने प्रतिरोधात्मक तत्त्वहरू रहेको हुन्छ। यसमा बालबालिकालाई 6 महिना पुरा नभएसम्म आवश्यक पर्ने सम्पूर्ण पोषक तत्त्वहरू पर्याप्त मात्रामा हुन्छ। यसले एलर्जी विरुद्ध रक्षा गर्छ। दुधमा रहेको प्रतिरोधात्मक तत्त्वले बालबालिकाको आन्द्रोको रक्षा गर्छ र हानिकारक तत्त्वहरूलाई रगतसम्म पुग्न दिँदैन। साथै गिजा र दाँतको विकास गर्न पनि सहयोग पुर्याउँछ। यी त भए बच्चालाई हुने फाइदाहरू। अब जानौँ स्तनपानले आमालाई के के फाइदा पुग्छ त। बालबालिका जन्मिने बित्तिकै आमाको दुध चुसायो भने सालनाल छिटै बाहिर निस्कन्छ, किनभने बालबालिकाले दुध चुस्दा पैदा हुने उत्तेजनाले पाठेघर खुम्चन्छ र बालबालिका जन्मिएपछि बढी रगत बग्ने खतरालाई घटाउँछ। बालबालिका जन्मिने बित्तिकै उसलाई आमाको दुध चुसाएमा स्तनबाट धेरै दुध आउन सहयोग गर्छ। तुरुन्तै र पटक पटक दुध चुसाउनाले स्तन गानिनबाट रोकथाम हुन्छ। आमा र बालबालिका बीचको ममतालाई बढाउँछ। बालबालिकाले आफूलाई सुरक्षित महसुस गर्छ। साथै महिलालाई हुने स्तन र पाठेघर सम्बन्धी क्यान्सरको पनि खतरा घटाउँछ। महिनावारी नफर्किएको अवस्थामा तथा बालबालिकालाई जन्मेको पहिलो 6 महिनासम्म प्रभावकारी पूर्ण स्तनपान गराएमा गर्भनिरोधकको रूपमा पनि काम गर्छ।
स्तनपानको फाइदा बुझेसँगै स्तनपान गराउने प्रक्रिया बुझ्न पनि आवश्यक हुन्छ। Initiation of the breast feeding, स्तनपानको सुरुवात। शिशु जन्मिएको 1 घण्टाभित्रमा आमाको पहिलो दुध अर्थात् बिगौती दुध खुवाउनु पर्दछ। बिगौती दुध निकै पोषिलो हुन्छ। Frequency of the breast feeding, स्तनपान आवृत्ति। नवजात शिशुमा दिनको 4 देखि 12 पटकसम्म स्तनपान गराउनुपर्छ। शिशु 1 देखि 2 महिना पुगेपछि दिनको 7 देखि 9 पटक स्तनपान गराउनुपर्छ। जन्मिएको केही हप्तामा 1.5 देखि 3 घण्टाको दूरीमा स्तनपान गराउनुपर्छ। नवजात शिशुलाई एक पटकमा 20 मिनेट दुवैतर्फ खुवाउनुपर्छ। ठुलो हुँदै जाँदा 5 देखि 10 मिनेट दुवैतर्फ खुवाउनुपर्छ। 4 घण्टाभन्दा लामो समय शिशुलाई भोको राख्नु हुँदैन। Duration of the breast feeding, स्तनपान गराउने अवधि अफ the breast feeding, स्तनपान गराउने अवधि। शिशुको 6 महिनाको उमेरसम्म मात्र आमाको दुध खुवाउनु पर्दछ। WHO अनुसार शिशुलाई 2 वर्षको उमेरसम्म स्तनपान निरन्तर गराउनु पर्दछ। कम्प्लिमेन्ट्री फिडिङ। 6 महिनापछि शिशुको आवश्यकता बढ्ने हुँदा स्तनपानलाई निरन्तरता दिँदै ठोस खानेकुरा पनि थप्नु पर्दछ। मात्र आमाको दुधबाट ठोस पदार्थमा जाँदा शिशुको स्वास्थ्यको निकै ख्याल राख्नुपर्छ। खानेकुरालाई मिचेर खुवाउने, सफा खानेकुरा खुवाउने, बिस्तारै धैर्य भई खुवाउने, खानामा जोड नलगाउने, झोलिलो चिज बढी खुवाउने, बिस्तारै खानाको परिकार बढाउने, भिटामिन्स मिनरलयुक्त खानेकुरा खुवाउने। 6 देखि 8 महिनाको उमेरमा बच्चालाई खानेकुरा मिचेर अर्थात् लिटोको रूपमा खुवाउनुपर्छ। ठोस पदार्थ खुवाउन सुरु गर्दा खानाको मात्रा थोरै गर्नुपर्छ। सुरुवातमा 2 देखि 3 चम्चाबाट सुरु गर्नुपर्छ। 9 देखि 11 महिना पुग्दा खानेकुरा ससाना टुक्रामा दिँदा हुन्छ। 12 देखि 23 महिना पुग्दा परिवारमा दिने खानेकुरा दिँदा हुन्छ।
शिशुलाई भोक लागेको बेला उसले रुने, कराउने अथवा आफ्नै औँला मुखमा हालेर चुस्ने जस्ता कैयौँ गतिविधिहरू देखाउने गर्दछ। त्यतिखेर आमाले के बुझ्नुपर्छ भने स्तनपानको बेला भइसकेको छ। स्तनपान गर्दा आमाले सर्वप्रथम आफ्नो शिशुलाई मायाले दुवै हातले समातेर आरामदायी मुद्रामा उसको शिरलाई आफ्नो छातीमा अडेस लगाउनुहोस्। त्यसपछि एक हातले आफ्नो स्तन समात्नुहोस् र अर्को हातले शिशुको शिरलाई स्तनतिर बढाउनुहोस्। आफ्नो छातीमा रहेको निप्पल र वरिपरिको खैरो रङ्गको भाग, जसलाई एरियोला भनिन्छ, समस्त रूपमा शिशुको मुखभित्र हाल्नुपर्दछ। 10 देखि 20 सेकेन्डभित्र आमाले आफूबाट दुध चुसिएको महसुस गर्नुहुनेछ। शिशुको पेट भरेपछि उसले आफै स्तन छोडेर काखमै सुतेको देखिनेछ अथवा आमाले आफै पनि उसको मुख छेउमा औँला राखेर उसलाई स्तनबाट पर लग्नुपर्दछ। यदि स्तनपान गर्दा आमालाई दुखिएको महसुस भएको अथवा स्तन रातो परेको, फुलेको देखा परेको खण्डमा आफ्नो डाक्टरलाई सम्पर्क गर्नुहोस्। धन्यवाद।
सबै स्तनधारी प्राणीले दुध निकाल्दछन्, तर मानिसको स्तनबाट निस्किने दुध अलि पातलो हुने गर्दछ तथा प्राकृतिक चिनीको मात्रा गाईको दुधभन्दा धेरै हुने कारणले अलि गुलियो हुने गर्दछ। मानिसको शिशुलाई आवश्यकता पर्ने iron, retinol, vitamin E, vitamin C, vitamin D, unsaturated fatty acids तथा एसेन्सियल फ्याटी एसिड्सहरू अरू दुधहरूभन्दा, जस्तै गाई भैँसीको दुधभन्दा अधिक मात्रामा पाइने गर्दछ। प्रोत्साहनको पहिलो सहयोगी हात हाम्रै घर परिवारबाट आउनुपर्दछ। स्तनपानको फाइदाका बारेमा समाजमा जानकारी गराई श्रीमान लगायत घरका सबै सदस्यले आमालाई स्तनपान गराउन प्रोत्साहन गर्दै एउटा सकारात्मक माहौल बनाउनु पर्दछ। सरकारी कार्यालय, एयरपोर्ट, अस्पताल, सार्वजनिक स्थल जस्तै पार्क, रेस्टुरेन्ट आदि जस्तो स्थलमा स्तनपान कक्षको व्यवस्था गर्नुपर्दछ। श्रम ऐन 2017 का अनुसार महिलालाई भुक्तान गरिएको प्रसुति बिदा जम्मा 3 महिना रहेको छ। त्यसलाई अझै बढाई कडा रूपमा निजी तथा सरकारी कार्यालयमा लागू गर्नुपर्दछ।
आजको श्रृङ्खलामा स्तनपान सम्बन्धी जानकारी यति नै। थप जानकारीका लागि Rotaract Club of Manipal College of Medical साइन्सेसको Facebook पेजमा रहेका सामग्री हेर्न सक्नुहुनेछ। साथै नजिकको स्वास्थ्य चौकीमा सम्पर्क गरी स्तनपानबारे सूचना लिन पनि सकिन्छ। स्वस्थ र सुन्दर संसार, स्तनपान एकमात्र आधार।
स्वस्थ र सुन्दर संसार, स्तनपान एकमात्र आधार।